अन्त गरौँ भन्ने चाहिँ यसको ठेगानै छैन। यो चाहिँ एकदमै अनन्त भवसागर जस्तो विषयवस्तु हो र यो पृथ्वीको सृष्टि या योभन्दा अगाडि अर्को चिज चाहिँ दोलखामा मच्छिन्द्रनाथको जात्रा पनि हुन्छ। अब यो विषयवस्तुमा यो चारवटा मच्छिन्द्रनाथलाई केन्द्रित भएर म अलिकति छोटो कुरा अगाडि राख्न चाहन्छु कि रातो मच्छिन्द्रनाथ, दुईटा रातो मच्छिन्द्रनाथको आफ्नो आफ्नो अहिलेको हिसाबले भन्नुपर्दाखेरि टिओआर भन्छौँ नि, टर्म्स अफ रिफरेन्स, र चारवटै मच्छिन्द्रनाथको आफ्नो आफ्नो टिओआर भएको मैले अध्ययनको क्रममा नोट गरेँ कि रातो मच्छिन्द्रनाथ बुङ्गद्यः पद्मपाणि अवलोकितेश्वर करुणामय बुङ्गद्यः, जसलाई हामी श्रद्धापूर्वक भन्छौँ, र बुङ्गद्यः जसको चाहिँ अहिले भव्य रूपमा जात्रा भइ नै रहेको छ। यो एकदम पावन अवसरमा यहाँहरूको अगाडि उभिन पाउँदाखेरि मलाई असाध्यै खुसी पनि लागेको छ र म आफूलाई धन्य पनि ठान्दैछु। रातो मच्छिन्द्रनाथ हामी सबैलाई थाहा छ, उहाँ वर्षा र अन्न, अन्न र वर्षा दुईटा चिज जोडिएको विषयमा हामीले आस्थापूर्वक 1400 वर्ष अगाडिदेखि मान्दै आएको कुरा यहाँलाई विदितै छ। अब त्यस्तै अब चोभारमा रहेको रातो मच्छिन्द्रनाथ, आदिनाथ भन्दछौँ हामी, उहाँको टिओआर के हो त भन्दाखेरि उहाँ चाहिँ यो आपद विपद, यो डिजास्टर म्यानेजमेन्टको चाहिँ लागि हामीले आराधना गर्ने देव देवता चाहिँ हाम्रो चोभारको आदिनाथ हो भन्ने कुराहरू मैले अध्ययनको क्रममा नोट गरेको। अब त्यस्तै सेतो मच्छिन्द्रनाथ जुन चाहिँ जनबहाद्यः पनि भन्छौँ हामी। अब जनबहाद्यःको हिसाब किताब गर्दाखेरि यक्ष मल्लको टाइममा जनबहाद्यः सुरु भएको भन्ने इतिहासमा लेखेको कुरा यहाँलाई थाहा भएको कुरा हो। अब यक्ष मल्ल, यसलाई किंवदन्ती भन्नुहोस् या इतिहासमा लेखेको कुरा भन्नुहोस्, अब किंवदन्ती भनेको चिज त्यत्तिकै आउँदैन, कहीँ न कहीँ त्यसको सत्यता हुन्छ नै। र किंवदन्ती अनुसार या इतिहासमा लेखेको अनुसार कुरा म उल्लेख गरिरहेको छु कि यक्ष मल्ल आजभन्दा 500 वर्ष अगाडिको कुरा हो। यक्ष मल्ल विष्णुमतीमा हरेक दिन नुहाउन जाने गर्नुहुन्थ्यो र एक दिन उहाँ नुहाइरहेको बेलामा यमराज पनि नुहाउन आएको देख्नुभएछ उहाँले। अब यमराज देख्ने बित्तिकै उहाँलाई कस्तो लाग्यो भनेदेखि यमराजलाई अब यहाँबाट छोड्नु मिलेन, यमराजकै कारणले हामी सबैको मृत्यु हुने हो, यसलाई बाँध्नु पर्यो भनेर तान्त्रिकहरूद्वारा यमराजलाई बाँध्यो। हाम्रो एउटा चाहिँ काठमाडौँमा एउटा कस्तो छ भनेदेखि इन्द्रलाई पनि बाँध्ने र यमराजलाई पनि बाँध्ने, हामी कति शक्तिशाली होला। अब त्यो बाँध्दाखेरि यमराजले के भन्यो भनेदेखि मेरो आफ्नो काम छ भाइ, मलाई छोडिदिनुहोस्, मैले के बिगार गरेको छोडिदिनुहोस् भन्दाखेरि तिमीलाई त म छोडिदिन्छु, तर हाम्रो आयुसँग खेलवाड गर्न पाइँदैन, हाम्रो आयुलाई चाहिँ बढाउनु पर्यो। जति तिमीलाई आयु दियो त्यस बेला त अब लङ्जेभिटी धेरै कम थियो होला, 30-35 वर्षभन्दा पनि बढी थिएन होला। आयु बढाउनु पर्यो भन्दाखेरि अब आयु बढाउनलाई मैले होइन, अब यहाँ एउटा अर्को लोकेश्वर उत्पत्ति हुन्छ, उहाँबाट आयु बढाउने काम हुन्छ। यस्तो भइरहेको बेलामा एकचोटि जमल, जुन चाहिँ अहिले जमल रानीपोखरी पछाडि, त्यो जमलमा सेतो मच्छिन्द्रनाथको रथ पनि बनाइन्छ। त्यहाँ रथ बनाउनु पर्ने कारण के हो भनेदेखि सेतो मच्छिन्द्रनाथ त्यहाँ भेटाइएको रहेछ। त्यहाँ किसानहरूले खेत जोत्दाखेरि त्यो उत्पत्ति भएको मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथ उत्पत्ति भएको कहानी म यहाँलाई सुनाउन चाहेँ। र पछि चाहिँ उहाँले जनबहालमा स्थापित गरेर अनि जनबहाद्यःको जात्रा सुरु भयो। हुनाले उहाँको अब टिओआर जुन चाहिँ मैले भनिरहेको छु, आयु बढाउने टिओआर उहाँको हो। अनि अर्को एउटा सेतो मच्छिन्द्रनाथ छ नाला बनेपा, जहाँ मेरो जन्म ठाउँ, जन्मथलो बनेपा हो। मलाई गर्व पनि लाग्छ, सृष्टिकान्त लोकेश्वर भएको ठाउँमा मेरो जन्म भएको हो, मेरो जन्मभूमि त्यो हो। र रातो मच्छिन्द्रनाथ जहाँ छ त्यहाँ मेरो चाहिँ विगत 55 वर्षदेखि मेरो कर्मथलो यही हो। अब मलाई बनेपालीले बनेपाली भन्न छोडिसके, किनभनेदेखि बनेपामा म धेरै कम जाने गरेको छु। र सृष्टिकान्त लोकेश्वरको कहानी यति धेरै विशाल छ है, यसलाई चाहिँ यो 15 मिनटको समयले मलाई पुग्दैन, तैपनि छोट्याएर म भन्ने कोसिस गर्दछु। सारा सृष्टिको मालिक, सृष्टि गर्ने हामीले ब्रह्मा भन्छौँ, र ब्रह्माको पनि सृष्टि गर्ने सृष्टिकान्त लोकेश्वर भन्ने कुरा किताबहरूमा लेखेको छ। भन्दाखेरि हाम्रो चारवटा जो मच्छिन्द्रनाथ काठमाडौँ भ्यालीमा छ, त्यो भ्यालीमा भएको मच्छिन्द्रनाथ त यो सारा पृथ्वी, सारा ब्रह्माण्डलाई चाहिँ रक्षा गर्ने हिसाबले अगाडि आएको छ। अब छोटकरीमा म रातो मच्छिन्द्रनाथमा जान्छु। रातो मच्छिन्द्रनाथ कामारु कामाख्यबाट ल्याएको भन्ने हामीले पढ्दै आएको। हाम्रो किताबमा कामारु मात्रै लेखेको छ, वास्तवमा कामरूप हो। कामरूपको कामाख्यबाट ल्याइएको कुरा हामी सबैले सुन्दै आएको, बच्चेदेखि सुन्दै आएको। अहिले पनि यसलाई चाहिँ कसैले पनि च्यालेन्ज गर्न सकेका छैन। त्यहाँबाट ल्याएको होइन भन्ने चाहिँ कसैले भनेको पनि छैन। त्यहाँबाट ल्याएको होइन भनेपछि कहाँबाट ल्याएको भन्ने प्रश्न आउँछ। कहीँबाट त ल्याएको होला। अब हुँदा हुँदा चाहिँ एउटा डिस्कसनमा के पनि आयो भनेदेखि मच्छिन्द्रनाथ बुंगद्यः कहीँबाट ल्याएको होइन, यहीँको हो भन्ने कुरा पनि आयो, होइन? अब यसलाई म यसरी वर्णन गर्न चाहन्छु कि रातो मच्छिन्द्रनाथ, जसलाई हामी बुंगद्यः भन्छौँ, पद्मपाणि लोकेश्वर पनि भन्छौँ। अब पद्म भनेको के हो त? कमलको फुल। पाणि भनेको के हो त? पाणि भनेको हात। हातमा कमलको फुल लिएको लोकेश्वर। लोकेश्वर भने सबै लोकको उद्धार गर्ने ईश्वर, यसरी हामी बुझ्यौँ, होइन? अब यो लोकेश्वर जुन चाहिँ हाम्रो बुंगद्यः हो, आसामबाट ल्याएको हो कि होइन भन्ने कुरा चाहिँ मलाई खुल्दुली लाग्यो। खुल्दुली कहाँबाट खुल्दुली सुरु भयो भनेदेखि चाहिँ यो 2011 भन्दा आजभन्दा 15 वर्ष अगाडि म आसाम पुगेको थिएँ। आसाम पुग्दाखेरि मलाई चाहिँ के खुल्दुली लाग्यो कि आसामबाट लिएर गएको मच्छिन्द्रनाथ कहाँ हो त थलो? Must be somewhere else. मच्छिन्द्रनाथको trace कहाँबाट गर्न सकिन्छ भनेर म सोध्दै हिँड्दाखेरि मच्छिन्द्रनाथको बारेमा जानकारी भएको मान्छे नै भेटिनँ। सुनेको जस्तो लाग्छ भन्ने मान्छेहरू भेटेँ। भन्दाखेरि मेरो चाहिँ आस्थामा साह्रै ठुलो चोट लाग्यो। म त्यत्रो आस्था लिएर गएको, कहीँ न कहीँ मच्छिन्द्रनाथको चाहिँ थलो म भेटाउन सक्छु कि भनेर गएको, मैले भेटाउन सकेन। तर मैले हार खाइनँ। 2011देखि यो 2025सम्ममा करिब करिब 20 पटक जति म ओहोरदोहोर गरेँ यही मच्छिन्द्रनाथको खोजीमा। तेरो भनाइ के हो त? हामीलाई अलिकति यहाँ बताउनु त भनेर यो सानो प्रेजेन्टेसन गर्ने काम भयो। यही हाम्रो जुन चाहिँ कथा मैले सुनिरहेको, यहाँ सुने त्यही कथा भन्दाखेरि उहाँहरू अलिकति केमा उत्साहित हुनुभयो भनेदेखि नेपालको यस्तो आराध्य देव यहाँबाट लगेको हामीलाई त थाहै रहेनछ, यो खोजी गर्नु पर्यो भन्ने उहाँहरूलाई लाग्यो। लागेपछि अब मच्छिन्द्रनाथसँग जोडिएको गोरखनाथ, अब गोरखनाथ चाहिँ अब त्यहाँ नाथ सम्प्रदायको आराध्य देव मच्छिन्द्रनाथ भले उहाँहरूलाई थाहा छैन, तर गोरखनाथलाई त हरेक दिन पूजा गर्छ नाथ समुदायले भनेपछि अलिकति मलाई ठुल्ठुलो ठाउँमा लिएर गए, ठुलो प्लेटफर्ममा लिएर गए। त्यहाँको आसाम साहित्य सभा पनि एकदमै ठुलो चाहिँ एउटा प्लेटफर्म हो, लाखौँ मान्छे सदस्य भएको। त्यहाँ पनि मैले प्रेजेन्टेसन गरेँ, अनि नाथ समुदायमा प्रेजेन्टेसन गरेँ। गर्दा गर्दा उहाँहरूले अब हामी नेपालमा जान्छौँ भन्ने कुरा भयो। उहाँहरू आए। नेपालमा आउँदाखेरि मैले मेयर साहबलाई साथीहरू मार्फत अनुरोध गरेँ कि 20 जना आसामबाट आउने हुनुहुन्छ, मच्छिन्द्रनाथको बारेमा यहाँ जानकारी लिन आउने हुनुहुन्छ। मेयर साहबले ठाउँ दिनुभयो, उहाँ आफै चाहिँ बस्नुभयो र त्यहाँ इन्टरेक्सन भयो, त्यहाँका विद्वानहरू, यहाँका विद्वानहरू। यो सुरुवात भयो कि मच्छिन्द्रनाथ आसामबाट ल्याइएको हो होइन भन्ने कुराको डायलग त्यहाँबाट सुरु भयो। यसको लागि म मेयर साहबसँग धेरै अनुग्रहित छु। उहाँले चाहिँ त्यसपछि अझ उहाँले थप इनिसिएटिभ लिनुभएको छ। त्यहाँबाट अर्को एउटा चाहिँ ल्यान्डमार्किङ के भयो भनेदेखि यो साल फेब्रुअरी महिनामा गुवाहाटी युनिभर्सिटीको तत्वावधानमा एउटा इन्टरनेसनल सिम्पोजियम भयो मच्छिन्द्रनाथकै बारेमा। र त्यसमा चाहिँ नेपालबाट पनि हामी गयौँ, 20 जना, मेयर साहबको नेतृत्वमा एउटा ठुलो डेलिगेसन गयो, 20 जना। 2 दिनको त्यो सिम्पोजियममा यहाँबाट सातवटा पेपर प्रेजेन्टेसन भयो र त्यहाँबाट पनि सातवटा पेपर प्रेजेन्टेसन भयो। 14वटा पेपरको त्यो किताब बन्दैछ, किताब चाहिँ यहाँबाट उपलब्ध हुन सक्छ होला। र अब आयो कुरा के भने मच्छिन्द्रनाथ विभिन्न दृष्टिकोणबाट प्रस्तुत गरिए विद्वानहरूले। आसामबाट जुन चाहिँ कुराहरू हामीले आशा गरेको हो, त्योभन्दा अलिकति फराकिलो फराकिलो हुँदै गयो कि कश्मीरको क्रोनोलोजी उद्धरण गरेर एकजना विद्वानले मच्छिन्द्रनाथको उत्पत्ति 5औँ शताब्दीमा भने, जबकि हामीले नरेन्द्र देवको पाला लिच्छवी कालको 7औँ शताब्दी भनिरहेछौँ।
उहाँहरूले त्यसमा चाहिँ प्रतिवाद नगरिकन एउटाले पाँचौँ शताब्दी यो कश्मीरको क्रोनोलोजीमा, हाम्रो चाहिँ हिसाबमा सातौँ शताब्दी, अनि तिब्बतमा पनि मच्छिन्द्रनाथको कुरा उल्लेख छ। तिब्बतमा लुइपा भन्ने चाहिँ हिसाबले उहाँहरूले मिनपा लुइपा भन्ने हिसाबले तिब्बतको क्रोनोलोजीमा उल्लेख छ। र त्यसमा पनि 84 सिद्ध भनेर तिब्बतमा पनि मान्नेमा मच्छिन्द्रनाथको कुरा उल्लेख छ। तर तिब्बतको कुरामा 10औँ शताब्दी भनियो, फरक आयो। र आसाम र बङ्गालका चाहिँ विद्वानहरूले के भन्यो भनेदेखि यो त 12औँ शताब्दीको हो भनेपछि 700 वर्षको अन्तराल आयो भन्दाखेरि कुरा कहाँको कहाँ पुगिसक्यो। अनि सेमिनार सकियो, सबै फर्क्यो, म चाहिँ त्यहीँ बसेँ। किनभनेदेखि मेरो एउटा पुस्तक उहाँहरूले चाहिँ त्यसलाई दशम ग्रन्थ पनि भन्छ। दशम ग्रन्थमा मच्छिन्द्रनाथ र पारसनाथको संवादको कुरा उल्लेख भएको छ। अब पारसनाथ को हो त? मैले त पारसनाथ चाहिँ जस्तै नौनाथमध्ये एउटा हो कि भनेर पछि लागेको थिएँ। हामीले त मच्छिन्द्रनाथको चेला भनेर गोरखनाथलाई मैले मात्र देख्छौँ, सुनेका छौँ। मच्छिन्द्रनाथको चाहिँ 9वटा चेला रहेछ, आफैलाई पनि जोडेर 8वटा चेला भन्नुहोस्। मच्छिन्द्रनाथको 8 चेलामा यो पारसनाथ पनि हो कि भन्ने इन्ट्रेस्ट आएर खोज्दै जाँदाखेरि होइन रहेछ। पारसनाथ चाहिँ जैन धर्मको 23वाँ गुरु रहेछ, 23औँ गुरु भन्दाखेरि जैन धर्ममा पनि यो मच्छिन्द्रनाथ कहीँ न कहीँ ठोकिन गएको छ। भन्दाखेरि यो एकदमै विशाल चिज है। अब समय धेरै नलिउँ, यो विशाल चिजमा यो बाँकी नै छ। मेरो चाहिँ रिसर्चमा थप्दै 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 धेरै कुराहरू थप्दा थप्दा अब आएर यो नागलोकमा पुगेँ है। म अलिकति समय लिन्छु, नागलोकमा पुगेँ। यो काठमाडौँ भ्याली अब मञ्जुश्रीले पानीको निकास त्यो गर्नु अगाडि पानी थियो, सबैले चाहिँ सुन्दै सुन्दै आएको, बुझ्दै आएको, विश्वास गर्दै आएको। र पानीभित्र के थियो त? पानीभित्र त नागलोक थियो भन्ने कुरा मच्छिन्द्रनाथको कथासँग जोडिन्छ। किन भनेपछि मच्छिन्द्रनाथसँग जोडिएको त कर्कोटक नाग हो। अब कर्कोटक नाग मात्र होइन, मैले सुशीला बहिनीसँग बिचबिचमा कुरा गर्दै गर्थेँ उहाँको स्केचमा, ए बहिनी देख्नुभयो तपाईँ के के लेख्नुभयो भन्दाखेरि, है अब जे देखेँ त्यही लेखेँ, होइन त्यो सबै नागहरू छ यहाँ, जुन चाहिँ तपाईँको 65 फुटको विभिन्न कम्पोनेन्ट्समा त्यो एउटा कम्पोनेन्टमा 4वटा नाग छ बहिनी हेर्नुहोस् त भने मैले उहाँले सम्झाएको थिएँ। उहाँले अब अध्ययनको क्रममा फेरि लेख्नु होला, कोर्नु होला। अब 4वटा नागमा चाहिँ एउटा कर्कोटक नाग भयो, अर्को वासुकी नाग भयो, अर्को शेष नाग र अर्को तक्षक नाग। यो हिन्दू फिलोसफीको 4वटा नाग। त्यस्तै बौद्ध फिलोसफीको 4वटा नाग छ। एउटा चाहिँ मुचालिन्दा, जो चाहिँ बुद्ध भगवानको पछाडि यसरी बसेको मुचालिन्दा नाग भन्छ। मुचालिन्दा नागको चाहिँ धृतराष्ट्र भन्ने नाग पनि रहेछ, त्यो पनि बौद्ध धर्मकै हिसाब किताबबाट आयो। अनि त्यसो नन्द सुनन्द, यो 4वटा यसमा भयो, 4वटा त्यसमा। यो 8वटा नागको चाहिँ वासस्थान यो काठमाडौँ भ्याली, जसलाई हामी त्यो जमानाको नागलोक भन्दछौँ। अब नागलोकको एउटा सानो कहानी कहाँ पनि जोडिन्छ भनेदेखि अब 18 गते त भोटो देखाइन्छ। त्यो भोटो कहाँबाट आएको? हामीले विश्वास गरेको थियो भोट आएको नागलोकबाट, नागले दिएको, त्यसमा त विवाद त छैन, कसैले होइन त भनेकै छैन। भनेपछि यो नागलोकसँग जोडेको कारण के हो भनेदेखि मच्छिन्द्रनाथ भनेको मत्स्य होइन, मत्स्य भनेको कहाँ बस्छ? पानीमा बस्छ। त्यो पानीमा बस्ने चाहिँ मत्स्य भनेको चाहिँ अर्को कुरामा कस्तो आयो भने 10 अवतारको कुरा त मान्नुहुन्छ तपाईँ। 10 अवतारमा पहिलो अवतार के त? मत्स्य अवतार, जो एक्वाटिक पानीमा मात्र बस्छ। दोस्रो अवतार कूर्म अवतार। कूर्म भनेको के हो? कछुवा, एम्फिबियन, पानीमा पनि बस्ने र जमिनमा पनि बस्ने। तेस्रोमा आयो वराह अवतार आयो। वराह अवतार कहाँनिर आयो? जमिनमा मात्र बस्ने, पानीमा बस्ने होइन। अब यो तिनवटा चिजको चाहिँ अब डार्विनको थ्योरीसँग जोड्दाखेरि पनि यो चिज मिलाउँछ। साइन्समा धेरै कुराहरू यसमा जोड्न सकिन्छ, जोडेको पनि छु मैले, आज समय धेरै नलिउँ। अब यो डेभलपमेन्ट कस्तो भयो भनेदेखि यो चाहिँ हाम्रो थ्योरी अफ इभोल्युसन भन्छौँ नि डार्विनको थ्योरीमा। अब माछाबाट एम्फिबियनमा आयो, दुईटैतिर बस्ने, दुईटैतिर बस्नेपछि अब आएर चाहिँ सग्लो वराह अवतार आयो। वराह अवतारपछि मानिस र जनावरको सम्मिश्रण आयो, नरसिंह अवतार आयो, जहाँ चाहिँ हामी नरसिंहको नाच देखाउँछ पाटनको, यो ठुलो गर्विलो चिज हो। अब त्यसपछि एउटा चाहिँ मानिसको आकारमा वामन अवतार आयो, पाँचौँ अवतार वामन, सानो स्केलको होइन, ड्वार्फ। त्यसपछि छैठौँमा तपाईँको के आयो? परशुराम आयो, फुल साइजको ह्युमन बिइङ आयो। सातौँमा रामको नाम, आठौँमा कृष्ण, नौमा हामी बुद्धको नाम देख्छौँ त्यहाँ। अनि दसौँ अवतार त अहिले आउन बाँकी नै छ, यो कल्की अवतार भन्ने कुरा यहाँहरूलाई थाहा भएको कुरा हो। यो चिज पनि मच्छिन्द्रनाथको कथासँग जोडिन आएको चाहिँ मेरो रिसर्चमा मैले लेखेको छु। यो कुनै दिन यहाँहरूसँग फेरि बसौँला। आजलाई यति भन्दै म बिदा माग्छु।
रातो मच्छिन्द्रनाथ मात्र होइन, उहाँको विभिन्न विज्ञताकोमा हामी टक सिरिजहरू हामी सुन्दै पाऊँ, सुन्नु प्रोग्राम हामीले आयोजना गर्दै जाने नै छौँ। यसै क्रममा म्युजियम अफ नेपाली आर्ट्स मोनाको तर्फबाट सुशीला सिंहको जुन क्याटलग तयार भएको छ, त्यो क्याटलग चाहिँ उहाँको आजको हाम्रो गेस्टहरूलाई चाहिँ उपहारको रूपमा दिन चाहनुहुन्छ। त्यसै उहाँलाई रिक्वेस्ट गर्दैछु सुशीलाजी, जसलाई हामीले मोनाको सहयोगबाट हामीले प्रदर्शन गरेको छौँ। त्यो मेयर साहब अनि महानिर्देशकज्यू र उहाँ पाटन सङ्ग्रहालय विकास समितिको उपाध्यक्षज्यू पनि हुनुहुन्छ।
विश्व समुदायले पनि एउटा जीवित सङ्ग्रहालय, लाइभ म्युजियमको रूपमा चिनेको छ र यहाँका घरहरूदेखि लिएर मन्दिर, पाटी, पौवा, सत्तल, यहाँको कल्चर, संस्कृति सबैको जगेर्ना, संरक्षण यिनै यस्तै म्युजियमहरूबाट, म्युजियमको माध्यमबाट हुने गरेको छ। र यसमा हामी सबै क्षेत्र, स्थानीय तह र सबै तहका सरकारहरूको उल्लेख्य र अर्थपूर्ण सहभागितामा यो संरक्षण हुनु जरुरी छ र यसको लागि सुरक्षा, संवेदनशीलताका विषयहरूमा गर्नुपर्ने समन्वयमा हामी पनि सरिक हुनेछौँ र यस खालको प्रतिबद्धता म व्यक्त गर्दै आजको यस विशेष दिन मे 18 अन्तर्राष्ट्रिय म्युजियम डेको अवसरमा सम्पूर्ण सङ्ग्रहालय प्रेमी र संस्कृतिविद, पुरातत्वविद, सम्पूर्ण महानुभावहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै म मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
यस मन्तव्यको क्रममा सङ्ग्रहालय दिवसको बारे के कस्तोमा यसबारे आफ्नो भनाइ राखिदिनु हुनलाई सहसचिव श्री सुरेश श्रेष्ठजीलाई अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका सभाध्यक्ष, सङ्ग्रहालय विकास समिति, पाटन सङ्ग्रहालय विकास समितिका उपाध्यक्ष, जुन वार्षिक रूपमा आइकमले 1977 देखि नै मनाउँदै आइरहेको सन्दर्भ छ। यो सन्दर्भमा यहाँहरू सबैलाई नमस्कार सहित हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सङ्ग्रहालय भन्ने बित्तिकै हाम्रो दिमागमा एकदम जेनरल रूपमा भन्दाखेरि कमन मान्छेको दिमागमा असाध्यै थोत्रो बिल्डिङ, पुरानो भइसकेको चाहिँ बिल्डिङ, त्यो भित्र पनि जाँदाखेरि असाध्यै पुरानो पुरानो चिजहरू, एकातिर घडी झुन्ड्याएको छ, अर्कोतिर कुर्सी राखेको छ, अर्कोतिर फोटोग्राफ झुन्ड्याएको छ, अर्कोतिर त्यस्तै त्यस्तै चिजहरू राखेको ठाउँ भन्ने चाहिँ हाम्रो दिमागमा आउँछ। र यो हामीले देख्दै आएको पनि त्यही मात्रै छ। र नेपालको कन्टेक्स्टमा 1995 देखि औपचारिक रूपमा टिकट काटेरै सर्वसाधारणलाई चाहिँ सङ्ग्रहालय चाहिँ भिजिट गराउने चाहिँ हामीले थाहा पाइआएका छौँ, इतिहासले त्यही भन्छ। र अहिलेसम्म लगभग 100 वर्ष जति चाहिँ हामी सङ्ग्रहालयको विकासको क्रममा लागिसकेका छौँ र त्यसैमा आबद्ध भएर अगाडि बढ्दैछौँ। र यसो भन्दै गर्दाखेरि साँच्चीकै हाम्रो थोत्रो पुरानो बिल्डिङभित्रै रहनुपर्ने, पुरानो पुरानो सामानै मात्रै रहनुपर्ने हो त सङ्ग्रहालय? पक्कै पनि होइन भन्ने आन्सर नै आउँछ। तर अधिकांश अहिले पनि हामीले 90% जतिले चाहिँ साँच्चीकै पुरानै चिज मात्रै हुनुपर्छ, यो घरै एकदम नयाँ छ, कहाँ सङ्ग्रहालय होला भन्ने पनि दिमागमा आउला। तर भर्खरै स्वागत गर्ने क्रममा यस पाटन सङ्ग्रहालयका कार्यकारी निर्देशकज्यूले असाध्यै राम्रोसँग यसपालिको लोगोको त्यसको चाहिँ एउटा चाहिँ मुभमेन्ट समेतलाई हेरेर यो समाज कताबाट कता गइरहेको छ, माथि पुगेर पनि तल झरिरहेको छ, तलबाट बिस्तारै माथि चाहिँ उक्लिँदै पनि गर्छ, कहिलेकाहीँ जतासुकै चुच्चो फर्किन सक्ने अवस्थामा छ।
र यो समाजभित्रै चाहिँ हाम्रो सङ्ग्रहालय उत्पत्ति भएको, उत्पन्न गरेका हौँ। त्यस कारणले गर्दाखेरि समाजभित्र जे जति चिज छ त्यो सबै सङ्ग्रहालयमा अटाउन सक्नुपर्छ। खालि पुरानो थोत्रो चिज मात्रै होइन, पुरानो घर मात्रै होइन, भर्खरै सिलाएको हाम्रो लुगा जस्तै भनौँ, यहाँ थुप्रै चाहिँ हाम्रो चाहिँ लुगा सिलाउने चाहिँ हाम्रो के भन्छ त्यसलाई, टेलर्सहरू छ, जसले चाहिँ मैले चाहिँ 1990sदेखि चाहिँ लुगा सिलाउँदै आएको, अहिलेसम्म आउँदाखेरि कुन कुन डिजाइनको कस्तो खालको कपडाको चाहिँ युज गरेर, कस्तो धागो युज गरेर, कस्तो मेसिन युज गरेर चाहिँ र आइकम इन्टरनेसनलले वर्षभरिमा जति पनि सङ्ग्रहालयसँग सम्बन्धित पेसाकर्मी छन्, सङ्ग्रहालयहरू छन् अथवा चाहिँ अरू सरोकारवाला निकायहरू छन्, सबैले आआफ्नो ढङ्गले, आआफ्नो तरिकाले, आआफ्नो सन्दर्भमा चाहिँ यो सङ्ग्रहालय दिवस मनाउन सक्छन्। र एउटा आग्रह आइकमको के छ भन्दाखेरि आइकमले दिएको क्यालेन्डरलाई चाहिँ सर्टेन टाइमसम्म, यो 18 मे आउनुभन्दा अगाडि लगभग 10-12 दिन अगाडिसम्म चाहिँ इभेन्टहरू चाहिँ यहाँभित्र राखिदिनुहोस् है। त्यसो भयो भने अन्तर्राष्ट्रिय रूपमा सङ्ग्रहालयसँग सम्बद्ध, सङ्ग्रहालयसँग आबद्ध सङ्घ संस्था र पेसाकर्मीहरूले कति बेला कहाँ के कार्यक्रमहरू चाहिँ सङ्ग्रहालय सम्बन्धमा भइरहेको छ भन्ने चाहिँ जानकारी प्राप्त गर्न सक्छन्। र अहिले सम्भवतः यहाँ पाटन म्युजियममा भिजिट गर्दै गरेको विदेशीहरू जो चाहिँ आइकम जानेको छ अथवा आइकमसँग चाहिँ सम्बद्ध हुनुहुन्छ अथवा आइकमको मेम्बर हुनुहुन्छ अथवा चाहिँ सङ्ग्रहालयसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ भने उहाँहरूले यतिखेर हामीले गर्दै गरेको कुरा भाषा नबुझे पनि अघि नै सबै कुरो यो ब्यानरले चाहिँ एकदम स्पष्टसँग बुझिसकेको हुन्छ। यो हिसाबले चाहिँ हामीले अब आगामी वर्षहरूमा मेरो रिक्वेस्ट एउटा, अघि बिहान पनि यहाँहरू कतिजना त उता हुनुहुन्थ्यो पनि, राष्ट्रिय सङ्ग्रहालयमा कार्यक्रम सुरु भइसकेको छ सङ्ग्रहालय दिवसको उपलक्ष्यमा। त्यहाँ पनि मैले चाहिँ एउटा अनुरोध गरेको थिएँ, अब आइन्दा हामीले यो यस्तो खालको चाहिँ अन्तर्राष्ट्रिय सङ्ग्रहालय दिवस मनाउँदा कमसेकम पाटन म्युजियममा आज 4देखि 5:30सम्म हाम्रो यस्तो इभेन्ट छ भनेर चाहिँ त्यो आइकमको क्यालेन्डरमा राखिदिने हो भने संसारभर नेपालमा पनि पाटन म्युजियममा चाहिँ 4देखि 5:30सम्म चाहिँ यस्तो कार्यक्रम छ है भनेर सबैले जानकारी चाहिँ प्राप्त गर्ने अवसर हुन्छ। र सहभागिता लगायत हामीले यहाँ बोल्दै गरेको कुरा नेपालको कन्टेक्स्टमा म्युजियमहरू कस्तो रहेछ अथवा म्युजियमको चाहिँ आफ्नो यो अहिले जुन ऱ्यापिडली चेन्जिङ कम्युनिटिज भनेर भनिरहेको छ, त्यो कम्युनिटी र सङ्ग्रहालयको चाहिँ बिचको रोल र रिलेसन के रहेछ भन्ने कुरा चाहिँ सबैलाई हामीले यहाँ बोल्दै गर्दाखेरि नै डिसेमिनेट हुने अवस्था चाहिँ रहन्छ।
त्यसै गरी पाटन सङ्ग्रहालय मूर्त अमूर्त सम्पदाहरूको प्रवर्धन गर्ने पनि हामीले भरपुर प्रयास गरेको छौँ। त्यसबाहेक अब हामी जुन टेक्नोलोजीको रूपमा र सबैलाई एक्सेसिबिलिटी दिने कुरामा पनि हामीले जुन भर्खरै महानगरको सहयोगमा हामीले टोयलेट पनि बनिसकेको अवस्था छ, सबैलाई एक्सेस अपाङ्ग मैत्री टोयलेट। त्यसै गरी नै अरू पनि विविध कार्यक्रमहरू हामी गर्ने नै छौँ। आजको कार्यक्रमको अब अगाडि बढ्दै क्रममा आजको यस कार्यक्रमका प्रमुख अतिथि ललितपुर महानगरपालिका मेयर श्री चिरबाबु महर्जनज्यूलाई आफ्नो मन्तव्यको लागि म अनुरोध गर्दछु।
श्रद्धेय सभापति महोदय, हाम्रो सिडिओ साहब सुरेश सर, बदनलाल सर, डाक्टर कायस्थ लगायत यहाँ अति नै होनहार व्यक्तित्वहरूको उपस्थिति रहेको छ। म यहाँहरू सबैलाई, हाम्रो शान्तमानजी पनि हुनुहुन्छ, उहाँ पनि म्युजियोलोजिस्ट हुनुहुन्छ र ज्यापु समाजको अध्यक्ष पनि हुनुहुन्छ। आजको यस पावन दिनमा मलाई जहाँसम्म लाग्छ यो इन्टरनेसनल म्युजियम डेको सन्दर्भमा जुन कार्यक्रम यहाँ हुन गइरहेको छ, यसले एउटा म्युजियम डेको सन्दर्भमा मात्रै कार्यक्रम गरेर भोलि पर्सि निपर्सि बिर्सिने हो भनेदेखि it doesn't mean anything. थोरैमा पनि हामीले, हुन त अघि यसको यो लोगोको सन्दर्भमा अलिकति कुरा आयो, त्यसको कन्टेन्ट भनेको विशाल छ, भव्य छ। तरै पनि हामीले आज 18 May 2025, next year 18 May 2026मा हामीले चाहिँ what did we do, कतिमा पनि हामीले यो कार्य गऱ्यौँ है भन्ने एउटा चाहिँ देखाउन पायो भने यो कार्यक्रमको महत्त्व बढ्छ। तसर्थ मेरो अनुरोध छ, let's do something, केही न केही गरौँ है त। यो चाहिँ मेरो अनुरोध हो। अब यो भन्दै गर्दा मैले यहाँ म म्युजियमको एक्सपर्ट पनि होइन, म्युजियम हेर्न जाँदाखेरि त्यहाँको कन्टेन्टलाई पनि राम्रो हेर्न नजान्ने व्यक्तिमा पर्छ। अब त्यस्तो व्यक्तिले तपाईँहरू जस्तो विज्ञ व्यक्तिहरूको अगाडि मैले के कुरा गर्न सकौँला र? हाम्रो डाक्टर कायस्थको अगाडि त मलाई डरै लाग्छ। अब हामी मच्छिन्द्रनाथको सन्दर्भमा गुवाहाटीमा गयौँ, मेरै नेतृत्वमा गयौँ, त्यहाँ चाहिँ हाम्रो प्रस्तुति भयो। तर उहाँको प्रस्तुति सुन्दाखेरि त it was really marvelous, amazing, so good. अब त्यो बयान गरेर साध्य नै छैन। र नेपालको संविधान स्थानीय सरकार सञ्चालन ऐन 2074 मा चाहिँ महानगरपालिका बन्नको निमित्त चाहिने एउटा क्राइटेरियामा म्युजियम पनि छ। तसर्थ यो महानगर भनेको एउटा ओपन म्युजियम हो। यो open museum wherever you go, जहाँ चाहिँ तपाईँहरू जानुहोस्। र अझ भन्ने हो भनेदेखि त 70-80 सम्मको दशकमा हामीले स्कुलमा पढ्ने गरेका थियौँ। स्कुल त यही हो, वास्तवमा त्रिपद्म स्कुल यही हो, हामी यहीँकै प्रडक्ट हौँ। त्यो बेलासम्ममा चाहिँ हामीले पढ्ने गरेका थियौँ कि काठमाडौँ भ्यालीभित्र घरहरूभन्दा मन्दिरहरू बढी, मान्छेभन्दा मूर्ति बढी भन्ने चाहिँ हामीले पढेका थियौँ। तर अब ड्यु टु अर्बनाइजेसन 77 जिल्लाको यहाँ आइसकेपछि नफर्किने एउटा जुन बानी छ, एउटा काठमाडौँ भ्यालीको जुन एउटा आकर्षण छ, चाहे जतिसुकै महँगो किन नहोस्, उतातिर बिघा बिघा बेचेर यहाँ आना किन्न पनि नहिचकिचाउने अवस्था रहेको सन्दर्भले गर्दाखेरि यहाँको अर्बनाइजेसन चाहिँ ऱ्यापिडली ग्रोथ भयो। त्यस कारणले गर्दाखेरि अहिले त्यो बेलाको भनाइ कि मान्छेभन्दा मूर्ति बढी, घरभन्दा मन्दिर बढी भन्ने त्यो कुरा चाहिँ it doesn't apply these days. तर भनाइ त भनाइ नै रह्यो नि त। यस्तो ठाउँको महानगरमा चाहिँ महानगरको स्वामित्वमा ऐनमा व्यवस्था भए तापनि एउटा म्युजियम नभइरहेको र सङ्घीय सरकारले यो चाहिँ विदेशले बनाइदिएको जुन म्युजियम छ, of course this is one of the best in South Asia. South एसियाको चाहिँ एकदमै राम्रो म्युजियम हो यो, सबैले तारिफ गर्छ। तर यो म्युजियम सरकारले चलाइराख्नु भनेको सुहाउँदैन। अब यो नेपालमा जति पनि उद्योगहरू प्राइभेटाइज गर्यो नि, यहाँ बहुमूल्य सामान नभइदिएको भए सायद प्राइभेटाइजेसन भइसक्थ्यो होला। तर ललितपुर महानगरपालिका जो चाहिँ अघि भने जस्तै यस ऐतिहासिक सांस्कृतिक धरोहर नगरपालिकाको चाहिँ नगरपालिका हुँदै गर्दा ऐनले पनि व्यवस्थापन गरेको जुन म्युजियमको एउटा हुनुपर्छ भन्ने सन्दर्भ छ। तसर्थ मैले अघि बिहान ज्यापु समाजमा पनि भने, हाम्रो शान्तमानजीको सभापतित्वमा हुन गएको कार्यक्रममा मैले त्यहाँ पनि भने कि ललितपुर महानगरपालिकाले यो पाटनको म्युजियम ललितपुर महानगरपालिकालाई हस्तान्तरण गरियोस् भनेर मैले पत्र लेखिसकेको छु। र मैले आज बिर्सेँ, दौडादौड भएँ, आज एउटा ताकेतो पत्र पनि हान्छु भनेर भनेको थिएँ बिहान, आज बिर्सेँ, भोलि हान्छु है त, भोलि पठाउँछु भन्दै गर्दा यहाँ चाहिँ अब मैले देखिरहेको छु हाम्रो डिसी साहब हुनुहुन्छ, सुरेश सर हुनुहुन्छ, धेरै नेपालको पर्यटन क्षेत्र लगायत मतलब आर्कियोलोजी सेक्टरका विद्वत व्यक्तिहरू हुनुहुन्छ। यहाँहरूले पनि यसमा चाहिँ हामीलाई सहयोग गरिदिनुहोस् कि यो चाहिँ सरकारले चलाउने होइन, सरकारले चलाएर चाहिँ कुनै पनि यस्तो किसिमको चिज राम्रोसँग अग्रसर हुँदैन। यो भनेको स्थानीय सरकारले चलाउने कुरा हो। स्थानीय सरकार यसमा लाग्दाखेरि हामीले तपाईँहरूसँग हस्तान्तरण गरेर लिँदाखेरिको अवस्थामा हामी दिन दुगुना रात चौगुनी हामी चाहिँ राम्रो पार्छौँ। यो चाहिँ मेरो प्रतिबद्धता हो। तसर्थ मैले यहाँ चाहिँ अनुरोध गरेँ, म भोलि त्यो ताकेता पत्र पुनः पनि पठाउँछु र आजको एक वर्षपछि 18 मे 2026 मा यो पाटनको म्युजियम चाहिँ ललितपुर महानगरपालिकालाई यही प्राङ्गणमा बसेर हस्तान्तरण गरियोस्। त्यसपछि चाहिँ म्युजियम जगतमा राम्रो काम हामी गर्छौँ भन्ने कुरा मैले चाहिँ यहाँ समक्ष निवेदन गरेँ है त। अब मैले अघि नै निवेदन गरेँ, मैले चाहिँ अब यहाँहरू समक्ष मैले रातो मच्छिन्द्रनाथको बारे पनि डाक्टर कायस्थको अगाडि धारा प्रवाह कहाँ कुरा गर्न सक्छु र, होइन? त्यस्तै म्युजियमको सन्दर्भमा हाम्रो सुरेश सर जस्तो व्यक्तिको अगाडि चाहिँ मैले कहाँ के कुरा भन्न सक्छु र? बस मैले यो एउटा चाहिँ याचना अथवा अनुरोध यहाँहरू समक्ष प्रस्तुत गरेँ। यसलाई चाहिँ कतिमा पनि आगामी वर्षसम्ममा चाहिँ यसलाई हस्तान्तरण गर्नको निमित्त विधि विधान पुर्याउँ र यसलाई चाहिँ कामयाब गरौँ भन्ने सन्दर्भ चाहिँ मैले यहाँ समक्ष निवेदन गरेँ। बस यति नै कुरा व्यक्त गर्दै आजको यो इन्टरनेसनल म्युजियम डेको पावन अवसरमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरेँ कि यो दिनले चाहिँ पक्कै पनि राम्रो सुरुवात, यो चाहिँ this is not an end, this is just starting day को रूपमा चाहिँ लिएर हामीले चाहिँ धेरै काम गर्न सकौँ भनेर मैले अनुरोध गरेँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार, ज्वजलपा।
धन्यवाद मेयर सर। आजको हाम्रो इन्टरनेसनल म्युजियम डे सेलिब्रेसनको अन्तिममा भोट अफ thanks एवं दिइदिनुको लागि यस कार्यक्रमका सभापति एवं यस पाटन सङ्ग्रहालय विकास समितिका उपाध्यक्ष र पुरातत्व विभागका महानिर्देशक श्री सौभाग्य प्रधानज्यूलाई अनुरोध गर्दछु।
नमस्ते सबैलाई। आजका यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो ललितपुर महानगरपालिकाका नगर प्रमुखज्यू, त्यस्तै गरेर प्रमुख जिल्ला अधिकारीज्यू ललितपुर जिल्ला, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका 2025 को उपलक्ष्यमा हामीले विशेष नारा The Future of Museums in Rapidly Changing Community अर्थात् तीव्र गतिमा परिवर्तित समाजमा सङ्ग्रहालयको भविष्य के हुनेछ भन्ने विषयमा हामी आज छलफल गर्दैछौँ। र आज हामीले विशेष गरेर यो जुन नारा लगाएको छ त्यो एकदमै हामीले अहिलेको समय अनुसार समय सापेक्ष भएको र विशेष अर्थपूर्ण पनि रहेको छ। अघि पनि कुरा उठ्यो र विश्व समुदाय तीव्र गतिमा परिवर्तन भइरहँदाखेरि यहाँको प्रविधि, यहाँको समाज र यहाँको हाम्रो सोच निरन्तर रूपमा रूपान्तर हुँदै गरेको अवस्थामा आजको यो जुन हामीले स्लोगन र थिम राखेको छौँ र यो जुन आइकमले यो थिम राखेको छ अत्यन्त औचित्यपूर्ण पनि रहेको छ। त्यसै कारणले आज हामीले विभिन्न देशभरि नै विभिन्न कार्यक्रम गरेर सङ्ग्रहालय दिवसहरू हामी भव्यताका साथ मनाउँदै आएका छौँ र यसै सन्दर्भमा हामीले नेपालभरि रहेका सम्पदा सङ्ग्रहालयहरूलाई हामीले समेटेर सङ्ग्रहालय दिवस मनाउँदै गर्दा नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र पुरातत्व विभाग अन्तर्गतका विभिन्न सङ्ग्रहालयहरू हामीसँग रहेका झन्डै 8वटा सङ्ग्रहालयहरूको संयुक्त आयोजनामा हामीले सङ्ग्रहालय दिवसको आज सुरुवात गरेका छौँ। र आजको यो सुरुवातमा हामीले बिहान राष्ट्रिय सङ्ग्रहालयमा हामीले माननीय मन्त्रीज्यू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूको बाहुलीबाट हामीले आज उद्घाटन कार्यक्रम सुरु गरेका छौँ र विभिन्न सङ्ग्रहालयहरूमा हामीले विभिन्न विविध कार्यक्रमहरू हामी गर्दैछौँ। जस्तै हामीले आजको दिनमा बिहान राष्ट्रिय सङ्ग्रहालयमा हामीले एउटा नयाँ राणाकालीन कक्षको सुरुवात उद्घाटन गरेर हामीले थप एउटा कक्ष बढाएर हामीले यो उद्घाटन गऱ्यौँ र सङ्ग्रहालय दिवसको पनि उद्घाटन गऱ्यौँ। त्यसपछि आज पाटनमा हामीले जस्तै मच्छिन्द्रनाथको बारेमा प्रवचन सँगसँगै म्युजियम सम्बन्धी हामी आज छलफल गऱ्यौँ र बिहान ज्यापु समाजमा पनि हामीले यो स्थानीय सरकारको भूमिका सङ्ग्रहालयमा ज्यापु समाज के सङ्ग्रहालयमा स्थानीय सरकारको भूमिका बारेमा भने छुट्टै कार्यक्रम गरेको छ। र त्यस्तै गरेर हामीले विभिन्न सङ्ग्रहालय जस्तै भक्तपुर कला सङ्ग्रहालयमा हामीले थप नयाँ कक्षहरू हामीले जुन टेम्पोररी एक्जिबिसनको पनि काम गऱ्यौँ र त्यस्तै गरेर हामीले हनुमान ढोका सङ्ग्रहालयमा पर्सि मङ्गलबारको दिनमा हामीले थप कार्यक्रमहरू गर्दै त्यहाँ नौतले दरबारको लाई सर्वसाधारणलाई खुल्ला गर्ने कार्यक्रम पनि राखेका छौँ।
र त्यस्तै गरेर हामीले विभिन्न सङ्ग्रहालयहरूमा, त्यस्तै गोर्खा सङ्ग्रहालय, कपिलवस्तु सङ्ग्रहालयहरूमा पनि हामीले विशेष हाम्रो अतिथिहरूलाई, पहिलो अतिथिहरूलाई विशेष सत्कार गरेर विशेष प्रदर्शनीको कार्यक्रमहरू पनि हामीले आयोजना गरेका छौँ। यस्तै विभिन्न, त्यस्तै मुद्रा सङ्ग्रहालयमा पनि हामीले आज छाउनी सहित स्थित मुद्रा सङ्ग्रहालयमा पनि हामीले आज विशेष प्रदर्शनी र प्रदर्शनीको कार्यक्रमहरू पनि राखेका छौँ। यसरी विविध कार्यक्रमका साथ हामीले सङ्ग्रहालयहरूमा चाहिँ सङ्ग्रहालय दिवस मनाउँदैछौँ। किनभने सङ्ग्रहालय हाम्रो पहिचानको एउटा संरक्षक पनि हो र यसले हाम्रो संस्कृति, इतिहास र सम्पदाका साक्षी पनि हुन्। नेपालमा विशेष गरेर 100 वटा भन्दा पनि बढी सङ्ग्रहालयहरू विभिन्न स्थानीय तहमा, त्यस्तै गरेर प्रदेश सरकारको तह अन्तर्गत, त्यस्तै गरेर सङ्घ सरकारका अन्तर्गत हामीसँग 100 वटा भन्दा बढी सङ्ग्रहालयहरू रहेको छ। विभिन्न विषयमा छन्, विभिन्न विधामा छन्। ती सङ्ग्रहालयहरूको अवस्था हेर्ने हो भने अघि भने जस्तै हामी 100 वर्षको हाराहारी पुग्ने बेलामा हामी एकदम अझै धेरै विकास गर्नुपर्ने कामहरू हामीले देखेका छौँ। तर यति हुँदाहुँदै पनि हाम्रा सङ्ग्रहालयहरू विविध पक्ष र विविध विशेषताहरू बोकेका छन्। राष्ट्रिय सङ्ग्रहालयमा हामीले हेर्ने हो भने त्यो एकदम उत्कृष्ट सङ्ग्रहालयको रूपमा हामी सङ्कलनको हिसाबले एउटा नेपालकै पहिलो सङ्ग्रहालयको सँगसँगै एकदम उत्कृष्ट सङ्कलनहरू त्यहाँ रहेका छन्। इस्वीको दोस्रो शताब्दीको जयवर्माको डेटेड मूर्तिदेखि लिएर पछिल्ला कालका विभिन्न विषयमा चन्द्र चट्टानदेखि लिएर विविध विषयहरू त्यहाँ हामीले इतिहास, संस्कृति, बौद्ध धर्म, हिन्दू र त्यस्तै गरेर विभिन्न शाहनामा, मुस्लिमको शाहनामादेखि लिएर विविध विषयमा त्यो प्रदर्शनीहरू राखेका छौँ। त्यस्तै गरेर हामीले मुद्रा सङ्ग्रहालयमा हेर्ने हो भने पञ्चमार्क कोइनदेखि लिएर हामीले त्यहाँ नेपालमा भएका हरेक समय र हरेक कालका मुद्राहरू हामी त्यहाँ हेर्न सक्छौँ र मुद्राको विकासक्रम हामी त्यहाँ अध्ययन अनुसन्धान गर्न सक्छौँ। त्यस्तै भक्तपुर राष्ट्रिय कला सङ्ग्रहालयमा जाने हो भने देशभरिका पेन्टिङहरू र चित्रकलाहरू, त्यस्तै मूर्तिकलाहरू, विभिन्न धातु कलाका सामग्रीहरू हामी त्यहाँ हेर्न सक्छौँ। र त्यस्तै भन्दा हेरेर हनुमान ढोका भन्ने छुट्टै परिवेशमा हामी त्यहाँ विभिन्न बायोग्राफिकल म्युजियमहरूको रूपमा हामी त्यहाँ हेर्न सक्छौँ र सँगसँगै वास्तुकलाको दृष्टिकोणले पनि एउटा म्युजियमको रूपमा पनि त्यहाँ रहेको छ। त्यस्तै पाटन सङ्ग्रहालयको अघि कुरा आइसक्यो। पाटन सङ्ग्रहालय साउथ एसियाको एउटा महत्त्वपूर्ण र एकदम विकसित र प्रशंसित सङ्ग्रहालय हो र यहाँ पनि विविध विषयहरूमा हामीले धार्मिक, सांस्कृतिक र ऐतिहासिक विषयवस्तुहरू हामी यहाँ पाउँछौँ र उत्कृष्ट रूपमा प्रदर्शनीमा पनि राखिएको छ। फरक किसिमको हामी त्यहाँ एक्जिबिसनहरू हामी हेर्न सक्छौँ। त्यस्तै कपिलवस्तु सङ्ग्रहालयमा पुग्दाखेरि हामीले कपिलवस्तु क्षेत्र लगायत विभिन्न मुस्ताङ क्षेत्रका एक्सक्याभेसनबाट, उत्खननबाट आएका पुरातात्विक वस्तुहरूलाई हामी त्यहाँ अवलोकन र अध्ययन गर्न सक्छौँ। त्यस्तै गोर्खा सङ्ग्रहालयमा जाने हो भने नेपाल एकीकरणसँग सम्बन्धित विविध वस्तुलाई हामी त्यहाँ हेरेर अध्ययन अनुसन्धानहरू गर्न सक्छौँ। यसरी विविध विषयमा, विविध विधामा यसरी सङ्ग्रहालयहरू निरन्तर रूपमा विकास हुँदैछ र हिजोको भन्दा आज हामी फरक शैलीमा प्रदर्शनी, अध्ययन अनुसन्धानको कामहरू पनि हामी गर्दै अगाडि बढेका छौँ। र अहिले यी सङ्ग्रहालयलाई जुन हाम्रो आजको थिम अनुसार समय सापेक्ष बनाउनलाई अघि पनि कुरा आइसकेको छ, हामीले विविध विषयलाई हामीले केन्द्रित गरेर हामीले काम गर्दै अगाडि जानु परेको छ र जानुपर्छ पनि। जस्तै यदि त्यही हामीले परिवर्तित समाजमा अघि भने जस्तै हाम्रो सङ्ग्रहालयलाई समुदायलाई कसरी हामीले आकर्षण गर्ने, समुदायलाई कसरी सङ्ग्रहालयमा समुदायलाई कसरी समावेशी बनाउने भन्ने कुराहरू र सङ्ग्रहालयबाट समुदायलाई के दिन सक्छ भन्ने कुराहरूलाई हामीले फोकस गरेर त्यसलाई हामीले सङ्ग्रहालयको कार्यक्रमहरू अगाडि बढाउनु पर्ने हुन्छ। त्यस्तै गरेर प्रविधिहरूको, अहिले जुन अघि प्रविधिहरूको कुरा छ, हामी हाम्रो सङ्ग्रहालयलाई मात्र प्रदर्शन गर्ने होइन कि ती समुदायलाई विभिन्न व्यक्तित्व, विभिन्न विषयका र विभिन्न समुदायलाई पनि कसरी दिन सक्छौँ, जानकारी दिन सक्छौँ भन्ने कुराहरूलाई हामीले प्रविधि, अहिले जुन प्राप्त नयाँ प्रविधिहरूलाई प्रयोग गरेर हामीले गर्न सक्छौँ। जस्तै डिजिटलाइजेसनको कुराहरू, भर्चुअल टुरको कुराहरू, एआईको कुराहरू आइरहेको छ। र पाटन सङ्ग्रहालयले पनि विगतमा धेरै अघिदेखि डिजिटलाइजेसनको कामहरू सुरु गरेका छन् भने त्यस्तै गरेर हामीले विभिन्न वेबसाइटहरूको मार्फत जानकारी दिइरहेको छ। तर यतिले मात्र पुग्दैन, हामी अझ अगाडि बढ्नुपर्ने हुन्छ र नयाँ प्रविधिहरूलाई अपनाएर अगाडि बढ्दै जानेछौँ र नयाँ कार्यक्रमहरू पनि राख्दै जानेछौँ भन्ने म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
त्यस्तै गरेर हामीले यो राष्ट्रिय सङ्ग्रहालयले गर्दै आएको र अरू सङ्ग्रहालयहरूले पनि अपनाउँदै जानुपर्ने कुरा भनेको यो सङ्ग्रहालयलाई एउटा शिक्षाको केन्द्रको रूपमा, संवादको केन्द्रको रूपमा पनि विकास गर्नुपर्ने हुन्छ। र यस सङ्ग्रहालय भनेको हेर्ने मात्रै होइन कि यसले चाहिँ सिक्ने र उठेका जिज्ञासाहरूलाई यो सम्बन्धीमा प्रश्न गर्ने, बहस गर्ने एउटा संवादको थलो पनि बनाउनुपर्छ भन्ने उद्देश्यले पाटन सङ्ग्रहालय लगायत विभिन्न सङ्ग्रहालयहरूले हामीले टक प्रोग्रामहरू गर्ने, छलफलहरू गर्ने, शिक्षाहरू विद्यालय लेभलमा विश्वविद्यालयका विज्ञहरूलाई समावेश गरेर विभिन्न क्षेत्रका अनुसन्धान रिसर्च सेन्टरहरूलाई आमन्त्रण गरेर हामी टक प्रोग्राम र छलफल कार्यक्रम पनि गर्दै आएको छ र यसलाई पनि अझ तीव्रता दिनुपर्छ, जसले गर्दाखेरि सङ्ग्रहालयलाई एउटा ज्ञान र सृजनशीलताको साझा मञ्च बनाउनुपर्छ भन्ने उद्देश्यले हामी यो उद्देश्य पनि आजको यो थिमले पनि बोक्दछ। त्यस्तै गरेर नेपाल जस्तो समृद्ध सांस्कृतिक विरासत भएको देशमा सङ्ग्रहालयको केवल संरक्षित संरचना मात्र होइन कि सक्रिय समाजको माध्यम पनि बनाउनु पर्दछ यसलाई। र हामीले प्राचीन परम्परा र नयाँ सोचको बिचको एउटा पुल बन्नुपर्छ भन्ने किसिमले हामीले सङ्ग्रहालयलाई अग्रसर गराउनु पर्दछ। आज अन्तर्राष्ट्रिय दिवसको उपलक्ष्यमा हामीले विभिन्न 8वटा सङ्ग्रहालयहरूको संयुक्त आयोजनामा एउटै ब्यानरमा राखेर हामी 3 दिने म्युजियम डे मनाउने हामीले घोषणा गरेका थियौँ बिहान। र त्यही अन्तर्गत हामीले आज, भोलि र पर्सि विभिन्न फोटो प्रदर्शनी, त्यस्तै गरेर मूर्ति कलाहरू प्रदर्शनी अनि त्यस्तै ग्यालेरीहरूको प्रदर्शनीको कार्यक्रम पनि गरेका छौँ भने पर्सिको दिनमा मङ्गलबारको दिनमा 3 बजे हामीले चाहिँ सङ्ग्रहालय लामो समयको भूकम्पपछि जुन भत्किसकेपछि नौतले दरबारको पुनर्निर्माण सम्पन्न भएको छ र ती सम्पन्न भएको जुन हाम्रो नौतले दरबारलाई चाहिँ औपचारिक रूपमा खुल्ला गर्ने गरी हामीले पर्सि यो 3 दिनेको सङ्ग्रहालय दिवस सम्पन्न गर्ने कार्यक्रम पनि राखेका छौँ। म यहाँहरू सबैलाई सो कार्यक्रममा पनि उपस्थित भई नौतले दरबार सँगसँगै त्यहाँको नयाँ प्रदर्शनीहरूको अवलोकन गरिदिनु हुन पनि म यहीँबाट तपाईँहरूलाई अनुरोध गरेँ। त्यस्तै गरेर हामीले यो जुन 3 दिनको कार्यक्रम हामी संयुक्त रूपमा गऱ्यौँ, त्यो कार्यक्रम हामीले एकदम छोटो समयमा अस्ति 4 दिन अगाडि मात्रै हामीले यो तयार गरेका थियौँ र त्यही भएर हामीले यो कार्यक्रमलाई आइकमको अघि सुरेश सरले भन्नुभयो जस्तै आइकमको क्यालेन्डरमा हामीले त्यसमा राख्न सकेनौँ र हामी सबैले एउटा प्रतिबद्धता जाहेर गर्दै अहिलेदेखि नै हामीले के के कार्यक्रम गर्ने हो यो वर्षभरि र अर्को वर्षमा हामी के के कार्यक्रम गर्छौँ भनेर एउटा संयुक्त रूपमा बसेर छलफल गरेर अर्को वर्षलाई हामी एक वर्षभरिको क्यालेन्डर प्लस थप अर्को वर्षको पनि क्यालेन्डर बनाएर हामीले एउटा तयार गरेर आइकमलाई हामीले समयमा नै उपलब्ध गरायौँ भने हाम्रो नेपालको कार्यक्रमहरू पनि समावेश गरिनेछ र यो हामी गर्ने प्रयास पनि गर्नेछौँ। र त्यो सँगसँगै अब अन्तमा म यहाँहरू सबैलाई यो जो आजको कार्यक्रमको आयोजकको रूपमा हाम्रो पाटन सङ्ग्रहालय लगायत अरू विभिन्न 8वटा राष्ट्रिय सङ्ग्रहालय, राष्ट्रिय मुद्रा सङ्ग्रहालय, राष्ट्रिय कला सङ्ग्रहालय, त्यस्तै गरेर नारायणहिटी सङ्ग्रहालय, हनुमान ढोका दरबार सङ्ग्रहालय र अनि त्यस्तै गरेर हाम्रो भक्तपुर कला सङ्ग्रहालय लगायत सम्पूर्ण सङ्ग्रहालयका साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र सँगसँगै अब म अन्तमा के भन्न चाहन्छु भने सङ्ग्रहालयलाई हामी केवल विगतको प्रतिबिम्ब मात्र होइन, भविष्य निर्माणको आधारको रूपमा पनि हेर्न सिकौँ र सङ्ग्रहालयलाई आधुनिक बनाउँ, समावेशी बनाऊँ र समुदायसँग जोडिरहने बनाऊँ भन्ने शुभकामनाका साथ आज राष्ट्रिय सङ्ग्रहालय दिवसको अवसरमा सबैलाई बधाई र धन्यवाद दिँदै उपस्थित सम्पूर्णमा विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद। यस कार्यक्रम समाचार पश्चात हाम्रो पाटन म्युजियम।